आज दिनैभरि पनि तपाईहरूले पहाडमा विकासै विकास भइरहेको भाषण सुन्नुभयो होला, तर यथार्थ भाषणमा बताइएको जस्तो छैन। मिरिकमा विकास र सत्ताको गुणगान चल्दै गर्दा यता 45 नम्बर समष्टिको गैरीबास उच्चतर माध्यमिक विद्यालयमा विद्यार्थीको टाउकोमा विकास खसेर चोट लागिरहेको थियो। आज दिउँसो सिलिङबाट सिमेन्टी प्लास्टर उकिएर झरेपछि एक विद्यार्थी घाइते बनेका छन्। दुःखलाग्दो कुरा के देखियो भने स्कुलका इन्चार्ज एवं हेडमास्टर पदम सुवेदी स्वयंले घाइते विद्यार्थीको भिडियो खिचेर सम्बन्धित निकायमा गुहार लगाइरहेका थिए। हेर्नुहोस् यो भिडियो।
र आज गैरीबास हाई स्कुलमा जुन यो वाल जुन देखिरहेको छौँ, यो आज झरेर एउटा विद्यार्थी घाइते भएको पायौँ र ती विद्यार्थी घाइतेहरू हामी यहाँ समक्ष हामी देखाउन लागिरहेको छौँ। जी नानीको टाउकोमा लागेर नि अहिले उनलाई पुरा दुखिरहेको छ र उहाँलाई हेर्नको निम्ति हाम्रो सरगुरुआमाहरू छन् र नानीको यहाँनिर काटिएको छ र यसरी हामी यसरी दिनौँ यसरी घटनासँग हामी सम्मुखीन हुन गइरहेको छौँ र सम्बन्धित निकायलाई यथाशीघ्र यसलाई कारवाही गरिदिन अनुरोध गर्छौँ।
काटिएछ नि सर। ए कुन ब्लिडिङ पनि हुँदैछ। आइज त, आइज त।
र कतिचोटि नानी तिमीलाई कति दुखिरहेछ? तिम्रो नाम के हो? क्या टाउकोमा लाग्यो, डोले लाग्यो? अहिले कस्तो छ अहिले तिम्रो, अहिले कस्तो भइरहेको छ अहिले तिमीलाई? पुरा दुखिरहेछ? र यो तिम्रो नाम के हो? अंशिका। कुन क्लास? 9B न? र यसरी नानी पनि सुकेस्त भएर यहाँ बिमारी भएर दुखिरहेर सहन गर्न नसकेर नानीलाई अब विद्यार्थीहरूले उनी डिसमिस कहाँ प्राथमिक उपचार लगिरहेको छ र यस्तो दुःखद घटनाहरू भइरहेको छ। र सम्बन्धित निकाय तपाईँले कहिलेसम्म यसरी हाम्रो स्कुलको यो दुर्दशालाई कहिले निवारण गर्न सक्नुहुन्छ र यसको हामीले झट्टभन्दा झट्ट हामीलाई उत्तर चाहियो। र यसरी नै कुनै दिन यसरी अहिले त छोटो चोटपटक लागेर यो किसिमको भइरहेको छ र कुनै समयमा ठुलो घटना हुन सक्छ, कुनै ज्यानमालको घटना घट्न सक्छ। त्यस समयमा हामी ट्रम्पेट शिक्षा हामी यसमा उत्तरदायी रहनेछैनौँ र हामीले तपाईँहरूलाई कतिचोटि यस सम्बन्धी हामीले तपाईँलाई बिन्ती चढाइसक्यौँ र पनि हाम्रो विद्यालय अहिलेसम्म बनिएको छैन। र यस कारणले यो सूचना यो भिडियो मार्फत तपाईँलाई हामी सूचना गर्नलाई गरिरहेका छौँ र यसको झट्टमा झट्ट र हाम्रो स्कुलको भवन झट्टमा झट्ट बनियोस् भनी हामी यहाँलाई अघिबाट पनि अनि फेरि पनि यहाँलाई हामी बिन्ती गरिरहेका छौँ। धन्यवाद।
सुवेदी अनुसार सम्बन्धित निकायलाई स्कुल पक्षले बारम्बार स्कुल भवन बनाइदिने आवेदन निवेदन गर्दै आइरहेको हो, तर अहिलेसम्म सुनवाई भएन। जहाँ विद्यार्थीहरू ज्ञानार्जन गर्न आउँछन् त्यही विद्यालय असुरक्षित हुने हो भने र भोलि कुनै ठुलो दुर्घटना भयो भने के त्यसको जिम्मेवारी शिक्षक र शिक्षिकाहरूले लिनुपर्ने हो कि सम्बन्धित विभागले? आवश्यकताको आधारमा विकास गर्ने मोडलको निर्माण नगर्ने हो र स्कुलमा विद्यार्थीहरूले यो हदको असुरक्षा खप्नुपर्ने हो भने सत्ताले विकासको जुन प्रचार प्रसार गरिरहेछ, के त्यसले असुरक्षित विद्यार्थी, क्षेत्रवासी र शिक्षक शिक्षिकाहरूको आवश्यकताको खिल्ली उडाइरहेको हुँदैन र? के आजको घटनाले सम्बन्धित विभागलाई झकझकाउँछ कि भवन निर्माणको स्कुलको निवेदनलाई फाइलहरूले थिचेर राख्छ? अब यसको जवाफदेही को हुने हुन् त?